Rescue from Kuwait.
ल सो फ्याफुल्ला गुड मर्निङ, नमस्कार। यहाँ सम्पूर्णमा आज विशेष चेली, एकजना चेली कुवेतको अफिसमा जस्तै सम्पर्कविहीन, आफ्नो परिवारसँग सम्पर्कविहीन भइरहेको अवस्था थियो। जुन कुवेतको जुन अफिस हुनुहुन्थ्यो, अफिसको मान्छेले चाहिँ एजेन्ट सम्पर्कविहीन भएको उहाँको भनेर मसँग सम्पर्क गरेपछि मैले एजेन्टलाई कोअर्डिनेट गरेर करिब कति दिन लाग्यो नानी, 5-6 दिन भयो। 5-6 दिनमा चाहिँ उहाँको एजेन्टले चाहिँ सम्पर्कमा आएर चाहिँ उहाँलाई नेपाल पठाएको अवस्था छ। चेलीलाई स्वागत छ र फेरि पनि अरू देशमा चेली नजाउन्, हामी यही कामना गर्छौँ। तपाईँलाई स्वागत छ।
राम्रोसँग आउनुभयो। अब तपाईँलाई चाहिँ नेपालमा चाहिँ होइन
ल, सर्वप्रथम त हाम्रो चेलीलाई नेपालमा स्वागत छ है। अब जति दुःख कष्ट उता भोग्नुभयो होइन, अब आफ्नो जन्मभूमिमा टेक्नुभयो त्यो ठुलो कुरा हो।
अब
र आगामी दिन चाहिँ फेरि यस्तो देशहरूमा जाने र अरू दलालहरूको लोभ लालचमा चाहिँ नफस्नु होला होइन। धेरै चेलीहरूले धेरै दुःख पाएको छ तपाईँ लगायत। अब हामीलाई धेरै विभिन्न देशमा त हाम्रो चेलीहरू अहिले ओमन होइन, जोर्डनमा पनि त्यस्तो भइरहेछ भने कुनै ठाउँमा पनि जानु अगाडि धेरै सोच विचार गर्नु होला भन्न चाहन्छु।
मासाजीको तर्फबाट केही जाओस्।
नमस्कार सबैजनामा। म चाहिँ एज अ यो ट्रेड युनियनको महासचिव भएर काम गरिराख्दाखेरि चाहिँ मैले चाहिँ अब उहाँलाई चाहिँ आज हामीले चाहिँ सदा चाहिँ कुवेतबाट सकुशल नेपालमा उद्धार गर्न सफल भयौँ। त्यसको लागि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हाम्रो साथीहरूलाई होइन, जति पनि हाम्रो साथीहरू, हाम्रो टिमको साथीहरू छ, उहाँहरूलाई चाहिँ म एकदमै मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छु, किनकि उहाँहरूको अहोरात्र दिन रात नमरिकन उहाँहरूको लगनशीलता, उहाँहरूको मेहनत होइन, उहाँहरूको त्यो नभएको भए हामीले आज हजारौँजना मानिसहरूले चाहिँ यसरी नेपालमा हामीले दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ हामीले यसरी उद्धार गर्ने मौका पाउँथेन होला। त्यो कारणले गर्दाखेरि म हाम्रो टिमका साथीहरूलाई चाहिँ म एकदमै मेरो भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो ऊ चाहिँ के छ भने म सम्पूर्णमा दस औँली जोडेरै बिन्ती गर्न चाहन्छु, नेपालको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कुनै पनि जुनसुकै देशमा जानुभन्दा अगाडि चाहिँ प्लिज होइन, कुनै पनि देशको बारेमा चाहिँ परामर्श, राम्रो परामर्श लिएर चाहिँ गइदिनु होला। फ्री भिसा फ्री टिकट भनेर लोभ लालचमा पार्ला होइन, त्यस्तोमा चाहिँ तपाईँहरूले चाहिँ जति सक्दो आफ्नो फ्यामिलीसँग सरसल्लाह गरेर त्यसपछि गएर यो इलिगल हो कि लिगली हो त्यो कुरालाई चाहिँ राम्रोसँग मध्यनजर गरेर आफ्नो एकचोटि जानुभन्दा अगाडि सयचोटि विचार गरेर गइदिनु हुन चाहिँ एकदमै हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद, thank you so much.